हाय, हेलो, नमस्ते, नमस्कार। My dear friends, well friends, you are listening to only one radio, Radio Sangam FM 105.5 megahertz. This time to कार्यक्रम इंग्लिश पाठशाला। My dear friends, कार्यक्रम इंग्लिश पाठशाला जे अपने हरेक दिन 1 बजे से सुनैत आ रहल छी 2 बजे के बीच में, 1:15 से 2 बजे के बीच में, जे बस अपने सबके चाहे दीदा रेडियो संगम एफएम 105.5 मेगाहर्ट्ज पर अपने सब दिन के तरह आज भी सुन रहल छी, देख रहल छी। जे अपने के www.sangamfm.com.np पर संसार भर के कोनो भी कोना में आपने कहीं भी कभी भी देख सकै छी, सुन सकै छी। साथे इंटरनेट ऑनलाइन फेसबुक के माध्यम से भी अपने देख सकै छी, यूट्यूब के माध्यम से भी अपने के देख सकै छी। और एगो जे हमनी के देश में महामारी के रूप में कोरोना वायरस जे चलल बा, एकरा प्रति हमनी बहुत दुखी छी। और उहे दुख के देखैत माधव नारायण नगरपालिका लगायत गुनाही देवाही नगरपालिका के सहकार्य में जे हमनी के रेडियो संगम एफएम के मार्फत से जे कार्यक्रम चल रहा है, कार्यक्रम पाठशाला, जे कक्षा 5, 6, 7, 8 और 9 और 10 क्लास के विद्यार्थी सबके लेल घर बैठल क्लास तैयारी करावे के जे कार्य शुरू चालू कैले है रेडियो संगम एफएम, जे रौतहट के नाज है, रौतहट के शान, रौतहट के मध्य भाग में अवस्थित रेडियो संगम एफएम के मार्फत से अपने जे सब दिन के तरह आज भी सुन रहल छी और साथे देख रहल छी। तो अपने सबके कार्यक्रम के साथ में छी हम कार्यक्रम संचालक गुड्डू यादव, प्राविधिक साथी सरोज जी और धीरज जी के साथ में जी। तो विशेष आज अपने के टाइम भी हो चुकल है। इंग्लिश पाठशाला के विषय आज के एपिसोड में रहल है, जे अपने सबके बीच में हर दिन जे लेके अबै छथिन हमनी के आदरणीय गुरु, आदरणीय जय किसान उच्च माध्यमिक विद्यालय के विशेष सीनियर टीचर आदरणीय रामानन्द प्रसाद यादब जी। नमस्कार सर जी। रामानन्द सर के हमनी के स्वागत करे के साथ साथ आज इंग्लिश विषय के ग्रामर विषय हमनी के एपिसोड में आज लेके आयल बड़न सर। हमरा आशा ना विश्वास बा अपने के बीच में अगर कोई अपने के प्रतिज्ञा, सर सलाह या कुछ भी अपने के है, कुछ प्रॉब्लम हो रहा है तो सीधा हमनी के नंबर 9811122555, साथ ही सोशल मीडिया फेसबुक के माध्यम से अपने सब भी हमनी के प्रश्न के जवाब अपने के मिल जाए। साथ ही अपने के प्रश्न है तो अपने प्रश्न भी हमनी के फेसबुक आईडी पर भी दे सकै छी, संगम एफएम के फेसबुक आईडी पर भी अपने प्रश्न लिख सकै छी। साथे अपने इमो व्हाट्सएप पर भी अपने सेंड कर सकै छी। उहे नंबर 9811122555 के माध्यम से अपने प्रश्न भेजू, अपने के उत्तर भी जाए और सुनल जाओ, देखल जाओ, अपने अपन समस्या के समाधान करे के लिए नंबर भी यूज कल जाओ और कॉल कल जाओ। अब आज के एपिसोड में हमनी के इंग्लिश पाठशाला शुरू हो जा रहा है, जेमे ग्रामर हमनी सबके बहुत काम लगैया, हर चीज में ग्रामर के प्रयोग होइया। तब शुरू कर रहा छथिन आदरणीय गुरु रामानन्द प्रसाद यादब जी और देखल जाओ, सुनल जाओ। धन्यवाद।
नमस्कार। ल, आजको टपिक हो ग्रामर। ग्रामर सुरु गर्नुभन्दा पहिला म एउटा हिन्दीमा के भन्छौँ भने प्रोभर्ब भन्दैछौँ, ग्रामर से दोस्ती कर लो, ग्रामर से दोस्ती कर लो, वो क्या साथ निभाता है। शुद्ध बोलना आए न आए, शुद्ध बोलना आए या न आए, शुद्ध बोलना और लिखना सिखाता है। यानी ग्रामरको कन्क्लुजन भनेको त्यही हो। ल, म सुरु गर्दैछु ग्रामर। वास्तवमा ग्रामर म आउने बित्तिकै हाम्रो साथीहरूलाई लाग्यो होला अथवा 77 जिल्लाका विद्यार्थीहरूलाई लाग्यो होला, किनभने म पोलो टेक्निकल इन्स्टिच्युट यहाँ ओभरसिजको पढाइ हुन्छ, इन्जिनियरिङको पढाइ हुन्छ, त्यहाँ पनि म सुरुवातदेखि नै अहिलेसम्म क्लास इङ्ग्लिसको लिँदैछु। त्यहाँ 77 जिल्लाका विद्यार्थीहरू आउने गर्छन् र उहाँ सबैले हिजो पनि प्रतिक्रिया जनाउनु भयो कि सर अलिकति ग्रामर च्याप्टर हामीहरूको ब्याकवास गरिदिनु। ल, म ग्रामरतर्फ नै ब्याकवास गर्दैछु। मेरो क्लास वास्तवमा आफ्नो सुनले आफ्नो भाव त आफै बताउँदैन, तैपनि हाम्रो देशको विकास कसरी हुन्छ भनेर जबसम्म शिक्षा जगतका व्यक्तिहरू भन्दैन तबसम्म के हुन्छ भने हाम्रो देशको विकास हुन सक्दैन। यस कारणले अब ग्रामरमा के छ भने वास्तवमा हेर्दाखेरि ग्रामर छ के, विद्यार्थीहरू ग्रामर सिक्ने कसरी, शुद्ध बोल्ने कसरी, शुद्ध लेख्ने कसरी, फेरि कति पढ्ने ग्रामरमा के पढ्ने।
जस्तै छन्, पहिला ग्रामर के हो भने त्यो सिक्नु त एकचोटि। Grammar is nothing, grammar केही पनि होइन। जस्तै math is nothing but play of mind त्यसलाई भन्छ। म्याथ केही होइन, दिमागको खेल हो। त्यस्तै ग्रामर केही पनि होइन, बट सेट अफ रुल हो। के हो? नियमको स्थापना। ग्रामर भनेको नियम हो। Grammar is a science how to teach write or speak correctly त्यो पनि भनिन्छन्। धेरै परिभाषा छ, धेरै सरले धेरै तरिकाले लेखाउनुहुन्छ, तर अन्तमा आएर के कहाँ कन्क्लुजन पुग्छ कि ग्रामर भनेको एक प्रकारको सेट अफ रुल नै हो अथवा कलेक्सन अफ रुल हो अफ इन ए ल्याङ्ग्वेजको, भाषाको, त्यही बुझ्नुपर्छ। तर एक्जाममा अहिलेसम्म हेरेछौँ वास्तवमा नाउन कति प्रकारको हुन्छ, एडजेक्टिभ कति प्रकारको हुन्छ, भर्ब कति प्रकारको, त्यो सबै जान्नु जरुरी छैन। कुनै कुनैले हेर्छ वास्तवमा ट्युसनमा, कोचिङमा, यो स्कुलमा, त्यो स्कुलमा, बोर्डिङमा, जहाँ पनि विद्यार्थीहरूलाई के हुन्छ भरममा राख्ने काम गरिरहन्छ। तपाईँ आज यो क्लासबाट, इङ्ग्लिस ग्रामरको यो क्लासबाट तपाईँ के बुझ्न सक्नुहुन्छ वास्तवमा कि वास्तवमा कसैको लाइफ लङ छैन। यस कारणले मेरो आत्माको कुरा म भनिरहेको छु तपाईँलाई, best teacher teaches from the heart not from the book. यदि सबै संसारको सबैभन्दा टप मोस्ट टिचर हृदयदेखि पढाउँछ, न कि किताबबाट पढाउँछ। हृदयबाट यदि कोही टिचर पढाइरहेको छ भने त्यही नै बेस्ट टिचर हो, किताबबाट होइन। किताबबाट एक प्रकारको त्यो त चिटर भयो। आजकल चिटरको कमी छैन हाम्रो देश नेपालमा पनि। हाम्रो देश कसरी डेभलप हुन्छ त्यो टिचरको हातमा छ। हाम्रो देश यदि डेभलप भइरहेको छैन त्यो टिचरको कारण नै भइरहेको छैन, यो बुझिदिनुपर्छ। यस कारणले ग्रामरको सबै टपिक जरुरी छैन। तपाईँ कुनै म्याथमा पिएचडी गरेको छ, उहाँलाई 91 भन्नुहोस् त खाँत पढ्नको लागि उहाँलाई आउँछ? सबै जरुरी छ त? जिन्दगीभरि त्यही जरुरी छ? छैन। त्यस्तै ग्रामरको सबै टपिक जरुरी छैन। त्यसमा 1 1 1 1 11, 11वटा टपिक मात्र जरुरी छ। 11वटा टपिक बाहेक अरू कुनै टपिक जरुरी छैन। यसकारण 11वटा टपिक मात्र पढ्नु जरुरी छ। फेरि पढ्दाखेरि के हुन्छ भने आजकलको विद्यार्थीहरू ट्युसनलाई फ्यासन लिइसकेको छ। एउटै ट्युसनमा के हुन्छ भने दुई दुई सयवटा विद्यार्थी, 50-50वटा विद्यार्थी, 60-60वटा विद्यार्थी, त्यो कमर्सियल बनाइदिएको छ। यस कारणले म अभिभावकहरूसँग के आग्रह गर्दछु भने क्लास जुन यो सङ्गम एफएमबाट प्रसारण भइरहेको छ अथवा संसारको जुनसुकै एफएमबाट प्रसारण भयो त्यो सुन्नु हेर्नु, त्यो नै के हुन्छ बढी लाभान्वित हुन्छ। त यहाँ त हामी आयो। अब त्यो 11वटा टपिक के छ भने जस्तै छन् तपाईँ हेर्दाखेरि 9 र 10, 9 10 11 कक्षा 6 देखि यानि 0 देखि 12सम्म कक्षा बिएड फर्स्ट इयरसम्म कम्पलसरी इङ्ग्लिस पढाइ हुन्छ, ठिक छ, त्यसमा कहीँ शङ्का छैन। कक्षा 10 को कोर्स तपाईँ हेर्नुहोस्, हाम्रो साथीहरूलाई थाहा होला अवश्य, जुन साथी हाम्रो 9 र 10 मा पढाउनुहुन्छ, जुन लेक्चरर अथवा टिचर, उहाँलाई थाहा हुन्छ कि किताबबाट मात्र 15 मार्कको यानि दुईटा क्वेसन आउँछन्, बाँकी 8वटा क्वेसन आउटबाट आउँछन्। के आउँछन्? आउट आउँछन्। 2 र 8 यानि 15 मार्कको यहाँ आउँछन् र हाम्रो 65 मार्क के आउँछ भने यहाँ आउँदाखेरि कति 60 मार्कको के हुन्छ बाहिरबाट आउँछ। के गर्ने? 15मा 15 करेक्ट भयो भने पास हुन्छ एसएलसीमा अथवा सीमा, हुँदै हुँदैन। यसकारण क्वेसन नम्बर 1 क्वेसन नम्बर 2 मात्र के हुन्छ बुकबाट आउँछन्, इन बुकबाट, यो आउट अफ बुकबाट आउँछ। तर यहाँ हेर्दाखेरि 9 र 10 मा पढाउने लेक्चरर वा टिचरले के गर्नुहुन्छ, सालभरि 365 दिन यानि 220 दिन यही केबाट पढाउनुहुन्छ, किताबैबाट पढाउनुहुन्छ। एकदम त्यो गलत कन्सेप्ट हो। त्यो यहाँ पढाउने काम गर्नुहुन्न, त्यहाँ एक प्रकारको चिटिङ गर्ने काम हुन्छ कि यहाँ किताब हामी सालभरि पढाउँ र बाँकी कुरा मेन मेन कुरा ट्युसनमा पढाउने काम गर्नुहुन्छ। त्यहाँ व्यवस्थापन समितिको गडबडी छ, हेरिदिनुपर्छ कोर्स कन्टेन्टहरू, त्यसको अनुसार पढाउँदाखेरि विद्यार्थीहरू के हुन्छ भने मार्कामा पर्नुहुन्न। ठिकै छ, जे छ जहाँ छ ठिकै छ, त्यहाँ पनि बुझ्नुपर्छ। मैले मेरो काम हो के हुन्छ भने भण्डाफोर कार्यक्रम गरिदिने, रियल कुरा भनिदिएँ। रियल कुरा भन्दाखेरि के हुन्छ उसले आफै बुझ्न सकिन्छ। अब ग्रामरमा मैले ग्रामरतर्फ अब एकचोटि ग्रामरमा के छ भने कुन 11वटा टपिक पढ्नुपर्छ। 11 Grammar is the backbone of any language. तर के भइसकेको छ आजकल, आफू ग्रामरलाई फलो गर्ने, विद्यार्थीलाई भने कि जिटी मेथड फलो नगर्ने, ग्रामर ट्रान्सलेसन मेथड फलो नगर्ने। तर जुन सर लेक्चरर हुनुहुन्छ आफै ग्रामर रात दिन हेर्नुहुन्छ, तर बोल्दाखेरि ग्रामर फलो नगर्ने। म तपाईँहरूको माझ आज वाचा गर्दछु कि ग्रामर भनेको सबै भाषाको, चाहे नेपाली ग्रामर होस्, चाहे भोजपुरी व्याकरण होस्, चाहे त्यो हाम्रो इङ्ग्लिस व्याकरण हो, त्यो इङ्ग्लिसको जुनसुकै भाषाको जुन भाषाको व्याकरण छ त्यो व्याकरण पढ्नुपर्छन्, तब गएर शुद्ध बोल्न र शुद्ध लेख्न सकिन्छ। किनभने नियम हो, त्यो बाटो हो, ब्याकबोन हो, त्यो नजाने भने केही जान्न सक्दैन। यो कुरा पनि बुझिराख्नुपर्छ। आज मैले back wash, wash back, back wash दुवै गर्न आएको छ, किनभने आजको क्लास तपाईँ हेरिरहनु भयो होला, त्यसबाट के क्लियर हुँदैछ वास्तवमा सरले आज हामीहरूको अन्धकारमा जो हामी छौँ त्यो हटिरहेको छ, सबैले लागिरहेको छ। र हाम्रो यसबाट घाटा कसलाई भइरहेको छ त्यो मलाई पनि थाहा छ। जुन रात दिन कक्षा कोठामा हाम्रा केही साथीहरूले नै के गरेछ, टिचरको भूमिका ननिर्वाह गरिकन एक प्रकारको चिटर भनेको एक प्रकारको ठगको भावना निर्वाह गर्नु, उहाँलाई घाटा हुन्छ, पक्का घाटा हुन्छ। किनभने म कक्षा कोठामा पढाउँदाखेरि पनि यो कोर्सलाई बढी दिन पढाउँदिनँ, 9 र 10 को बुक छ त्यो बढी दिन पढाउँदिनँ, किनभने यसमा हाम्रो 77 जिल्लाका साथ विद्यार्थी भाइहरू सुनिरहनु भयो होला, उहाँलाई अवश्य लागेको होला कि सरले राइट कुरा भनिरहनु भएको छ। म कहीँ पढाउँदिनँ, किनभने मात्र क्वेसन नम्बर 1 र 2 पहिला पोएम पढाइदिने, त्यसपछि प्यासेजको रुल्स पढाइदिने, कोर्स समाप्त, त्यसपछि आउटतर्फ जाने, जुन जरुरी छ त्यो तर्फ जाँदाखेरि ठिक हुन्छ। ल ग्रामरमा के छ भने यसलाई एउटा मैले ट्रिक बनाएको छु, त्यो ट्रिक बुझौ, यो याद रहन्छ। राम भक्तको 3 तुलसी, 3 तुलसी राम भक्तको टोपीमा, टोपीमा। कुरा बुझ्नुभयो? यही छ, यही कुरा पढ्नुपर्छ ग्रामरमा, यही पढ्नुपर्छ। राम भक्तको 3 तुलसी, 3 तुलसी राम भक्तको टोपीमा। यहाँ रा आर लेखे, यहाँ भी लेखे, यहाँ 3 तुलसी, त्यसपछि 3 तुलसी राम भक्तका यहाँ के टोपीको अङ्ग्रेजी के हुन्छ? क्याप हुन्छ। सिद्धियो, यही कन्क्लुजन छ, यही पढ्नुपर्छ। RVT3 cap, यही सूत्र छ। यहाँ के लेख्ने, यहाँ 3 छ भने यहाँ 4 लेखिदिने। सर यो के पढाइरहनु भएछ? यही बुझ्नुपर्छ। राम भक्तको 3 तुलसी, 3 तुलसी, 3 तुलसी राम भक्तको टोपीमा। तर यहाँ एउटा 3लाई के गरिदिने, यहाँ एउटा माइनस गरिदिने भने त्यहाँ एउटा के छ भने हाम्रो तुलसीदास त्यो तुलसी फेरिरहनु भएको बेलामा तुलसी त्यहाँ एउटा टुटेको छ, 2 तुलसी बनाइदिने। त्यहाँ माथि 3 तुलसी छ, तल 2 तुलसी। यहाँ भनाइको तर्फ के छ भने आरबाट के के पढ्ने, एक नम्बरमा आरबाट रिपोर्टेड स्पिच आयो, रिपोर्टेड स्पिच जसलाई नाइरेसन नामले चिनिन्छ। 2 नम्बरमा के आयो भने भीबाट भोइस या पढ्ने, 3मा 3वटा तुलसी, एउटा ट्याग पढ्ने, एउटा 4मा टेन्स पढ्ने, एउटा नम्बर 5मा ट्रान्सफर्मेसन पढ्ने, ट्रान्सफर्मेसन, यो 4वटा। त ट्रान्सफर्मेसनबाट के हुन्छ भने दुईटा क्वेसन आउँछन्। कतिवटा क्वेसन आउँछन्? दुईटा क्वेसन आउँछन्। यो क्वेसन नम्बर 9 भयो, यो क्वेसन नम्बर 9 भयो। यो बनाउनु पर्छ, यसमा नियम याद गर्नुपर्छ, घोक्नुपर्छ नि अलिकति। यो 10 भन्दा 9 अलिक गाह्रो छ, तर ग्रामरको रुल्स याद गरिदिँदाखेरि त्यो पनि गाह्रो छैन। यो 6वटा क्वेसन जुन छ नि क्वेसन नम्बर 9 मा आउँछ, ट्रान्सफर्मे यहाँ एक एक नम्बरमा आउँछ। त्यस्तै अब हामी माथि के याद गरौँ, अब क्याप्स याद गर्नु छ, टोपी। अब एउटा सीबाट के हुन्छ, एउटा सीबाट के हुन्छ, एउटा सी, एउटा सी, ए र पीबाट के हुन्छ, त्यो मात्र याद गर्नु। एउटा हुन्छ कन्कोर्ड, पोजिटिभहरू, conditional sentence, connectives, article, preposition. कतिवटा भयो? 6, 7, 8, 9, 10 र 11, यही 11वटा पढ्नु। सर यसमा नामको प्रकार भन्नु भएन, प्रनामको प्रकार भन्नु भएन, 5 पार्ट्स अफ ग्रामर भन्नु भएन, यो एडजेक्टिभको प्रकार भन्नु भएन, कन्जक्सनको प्रकार भन्नु भएन, त्यो जरुरी छैन। त्यो मात्र के हुन्छ, बकवास कुराहरू छन्, हैनन्? यो कुरा छन्, जान्नु ठिकै छ, तर यो छ मेन कन्क्लुजन, पढ्नु यहाँ छ, यो जरुरी छ। तर आजकलको के हुन्छ, वास्तवमा विद्यार्थीहरू ठगाउने काम बढी गर्नुहुन्छन् र ठग्नेवाला त धेरै छ। जो राम्रो आजको क्लास लिइसकेपछि के हुन्छ भने ऊ सरबाट कहिले पनि अथवा सर त ठग्ने कामै गर्नुहुन्न, केही केही चिटरहरू हुन्छ त्यो ठग्ने काम गर्नुहुन्छन्, हैनन्? यस कारणले यही 11वटा टपिक पढ्नुपर्छ ग्रामरमा, त्यो बाहेक अरू केही पढ्नु पर्दैनन्। राम भक्तको 3 तुलसी, तीनौँ तुलसी के हुन्छ भने टोपीमा, यति याद गरे पनि हुन्छन्, यही हाम्रो पढ्नुपर्छन्। अब यसमा 11वटा टपिक मध्ये आज मैले सुरुवात सानोबाट गर्दैछु, किनभने रिपोर्टेड स्पिच भनेको के हो, यसमा दुईवटा रुल्स हुन्छन्, यसको पनि रुल्सै हो। ट्याग क्वेसनलाई 11लाई 21 बनाउने हो। टेन्स दुई प्रकारको हुन्छ, तीन प्रकारको पनि हुन्छन्। ट्रान्सफर्मेसन भनेको अफर्मेटिभबाट नेगेटिभ हो र WHO अथवा एक्सनो क्वेसन हो। कन्कोर्ड भनेको सब्जेक्ट भर्ब एग्रिमेन्ट हो। कोजेटिभ भनेको, कोजेटिभ सेन्टेन्स भनेको आज मैले यही दुईटा कोजेटिभ भनेको मेक have get हो, मेक have get हो, र कन्डिसनल भनेको if unless त्यो हो। कनेक्टिभ्स भनेको दुईटालाई जोड्ने हो। आर्टिकल भनेको ए एन the र जिरो आर्टिकल। प्रिपोजिसन जुन हुन्छन् भने 20 प्रकारको प्रिपोजिसन हुन्छ, दुई प्रकारको पनि हुन्छ, 7 प्रकारको हुन्छ। तर प्रिपोजिसन यिनीहरूमध्ये यो 11वटा मध्ये सबैभन्दा गाह्रो यदि छ भने प्रिपोजिसन नै हो, जुन सबै सरलाई थाहा छन्, यो संसारको सबै इङ्ग्लिस म्यानलाई पनि थाहा छ, यो कुरा बुझिदिनुपर्छ। तर इङ्ग्लिसमा पनि काबु गर्न सकिन्छन्, किनभने इङ्ग्लिसमा के हुन्छ भने प्र्याक्टिकल कुरा हेराएर गरिन्छन्। इङ्ग्लिसलाई होइन, त्यो प्रिपोजिसनलाई के गर्नुपर्छ, 20 तरिकाले हेर्दाखेरि त्यो प्रिपोजिसनमा कमान्ड हुन सक्छ, नत्र भने हुनु गाह्रो, धेरै गाह्रो छ। यस कारणले प्रिपोजिसनको हामी चर्चा गर्छौँ, नगर्ने होइन। यही छ 11वटा टपिक पढ्ने कुरा। अब मैले आज लिएको छु कन्डिसनल। Conditional sentence. अब कन्डिसनल सेन्टेन्स के हो त, यस सम्बन्धी पहिला कन्सेप्ट बुझौँ। What is conditional sentence? Conditional sentence means condition, त्यो परिभाषा जरुरी छैन। How many types of conditional sentence? There are 3 types of conditional: cause and effect, probability, improbability, possible, impossible, cause and effect, त्यो त छँदैछ, त्यो पनि जरुरी छैन। यहाँ के बुझ्ने मेन कुरा, कन्डिसनल सेन्टेन्स भनेको यसको कन्क्लुजन के छ भने तपाईँ यदि 1 मिनटमा यदि सिक्न चाहनुहुन्छ, 1 मिनटमा पनि कन्डिसनल सेन्टेन्स सिक्न सक्नुहुन्छ। यसको मेन जिस्ट नै पहिला म भनिदिइरहेछु। यसको छ मात्र 11 1 पढ्ने, 0 0 1 1 2 2 3 3। ल कन्डिसनल सेन्टेन्स समाप्त भयो। यति बुझिदियो भने क्लियर। वान साइडमा यदि 0 छ भने यहाँ पनि 0 हुन्छ, यदि यहाँ 1 छ भने त्यहाँ पनि के हुन्छ भने 1 छन्।
यहाँ 2 छ त्यहाँ 2, यहाँ 3, यहाँ 3, यही कन्डिसनल सेन्टेन्स, यो बाहेक केही छँदै छैन। यति बुझे पुग्छ। 0 11 1 जा 11, 11 2 जा 22, 11 3 जा 33। Conditional sentence is in. तर यसलाई हामी डिटेलमा छ, पहिला त कन्क्लुजन बुझिसक्यो नि, यही छ यसको कन्क्लुजन, यति बुझे हुन्छ। कन्क्लुजनलाई हामी कन्डिसनल सेन्टेन्स भनेको, कन्डिसनल सेन्टेन्स भनेको पहिला यो बुझौँ कि लेटर लेटर मिलेर के बन्छ, लेटर लेटर मिलेर वर्ड बन्छ, ठिक छ। वर्ड वर्ड मिलेर फ्रेज बन्छ, फ्रेज फ्रेज मिलेर के बन्छ, क्लौज बन्छ, क्लौज क्लौज मिलेर के बन्छ, सेन्टेन्स बन्छ, सेन्टेन्स सेन्टेन्स मिलेर के बन्छ, प्याराग्राफ बन्छ, प्याराग्राफ प्याराग्राफ मिलेर के बन्छ, एक प्रकारको के बन्छ यहाँ यस सेन्टेन्स सेन्टेन्स मिलेर नै के के बन्छ त भने प्याराग्राफ बन्छन्, एउटा प्याराग्राफ प्याराग्राफ मिलेर स्टोरी पनि बन्छन्, एसे पनि बन्छ, नोभेल पनि बन्छ, ड्रामा पनि बन्छ, ड्रामा त्यो बुझ्नुपर्छ। यसैलाई स्टेन्जा पनि पोएममा भन्दाखेरि पोएम पनि बन्छ, यही छ। तर यहाँ मैले यो लेख्नुको जरुरी के छ भने क्लोज क्लोज मिलेर सेन्टेन्स बन्छ, यानि यहाँ सेन्टेन्स बनाउनुभन्दा पहिला यहाँ दुईवटा के छ भने क्लोज हुन्छ, यसको दुईटा पार्ट हुने, सेन्टेन्स दुईटा क्लोज मिलेर एउटा सेन्टेन्स बन्छ। यहाँ के छ भने कन्डिसनल आयो, यहाँ के छ यसको दुईटा क्लोज छ। क्लोज भनेको वाक्यको एउटा सानो पार्ट भयो। अब क्लोज क्लोज मिलेर सेन्टेन्स बन्छ। यसलाई अर्को सेन्समा यसलाई if clause भन्ने, यसलाई मेन क्लोज भन्ने, मेन क्लोज। ल यही छ दुईवटा पार्ट, यानि यी कन्डिसनल सेन्टेन्समा दुईवटा पार्ट हुन्छ तब एउटा बन्छ, दुईवटा हाफ हाफ गरेर के हुन्छ भने एउटा बनेको छ। कतिवटा छ? दुईवटा छ। अब एउटा बनाउनु छ, दुईवटा छन्, एउटा सानो छ एउटा ठुलो छ, होइन त? यहाँ if sentence भनेको यो पनि छ। इफ सेन्टेन्सलाई धेरै नामले हामी चिन्ने काम गर्छौँ। इफ सेन्टेन्सलाई हामी अनलेसको नामबाट पनि चिन्ने काम छ, अनलेस नेगेटिभ दिन्छन्। त्यसपछि वन्सको नामबाट चिन्ने काम गर्छौँ। एज लङ एजको नामबाट पनि चिन्ने काम गर्छौँ। प्रोभाइडेड द्याटको नामबाट पनि चिन्ने काम गर्छौँ। प्रोभाइडेड द्याटको नामबाट पनि चिन्ने काम गर्छौँ। एज सुन एजको नामबाट पनि चिन्ने काम गर्छौँ। सुन एज, यति नाम यसको छ। अनलेस इफको यति एक्स्ट्रा नाम छन्, यस्तै छन्। अर्जुनको 10वटा नाम छन्, यस्तै यसको अरू नामहरू पनि छन्, तर पुरा एउटै छ, मात्र अनलेसले अलिक फरक मानिदिन्छन्। वेयर एजको नामबाट पनि चिन्ने गरिन्छन्। तर कक्षा 10 11 सम्म if sentence जाने पुग्छ। यसमा जम्मा हुनको लागि 6वटा स्ट्रक्चरहरू छन्, त्यो पनि बुझिदिनुपर्छ। अब यहाँ हामी बुझ्ने काम गरौँ। यो के छ भने कन्डिसनल सेन्टेन्स छ, एउटा टेन्सको नै एउटा सानो टुक्रा हो, सानो पार्ट हो, त्यो टेन्सको नै सानो पार्ट हो। टेन्सको सानो पार्ट कन्कोर्ड पनि हो, सब्जेक्ट भर्ब एग्रिमेन्ट पनि हो, त्यो पनि छ। अरू टेन्सको सानो सानो पार्ट जुन छ नि, पहिला सानो सानो पार्टहरूको बारेमा अध्ययन गरौँ, त्यसपछि हामी टेन्समा प्रवेश गरिसकेपछि त्यहाँ सजिलो हुन्छ। यस कारणले हामी यो यसबाट यसलाई अर्को नामले पनि चिन्यौँ।
ल हामी त्यो यसको कन्क्लुजनतर्फ आऊ। जिरोबाट बुझौँ हामी यसलाई, जिरोबाट। टाइप जिरो, टाइप जिरो भनेको के हुन्छ भने यसलाई हामी युनिभर्सल ट्रुथ पनि भनिन्छ। अथवा जेनरल ट्रुथ पनि भनिन्छ। अथवा यसलाई फ्याक्ट्स पनि भनिन्छ। यानि यो आउने काम गर्छन् ध्रुव सत्य कुरामाथि आउने काम गर्छन्। जस्तै छ यहाँ यदि प्रेजेन्ट सिम्पल छ भने, यानि प्रेजेन्ट टेन्सको जुनसुकै स्ट्रक्चर छ भने, प्रेजेन्ट सिम्पल यहाँ छ भने अर्को पार्ट यहाँ कमा दिएर पनि प्रेजेन्ट सिम्पल हुन्छ। तपाई बुझ्दै होला कि सरले सिम्पल प्रेजेन्ट किन लेख्नु भएन, त्यो गलत कुरा हो। सिम्पल प्रेजेन्ट कहीँ हुँदैन, जहाँ ग्रामरमा हेरिरहनु भएछ सिम्पल प्रेजेन्ट हो त्यो गलत हो। त्यो पुरानो पहिला नजानेको टिचरले लेख्यो होला, ग्रामेरियनले लेख्यो होला। तर यसको सही के हुन्छ भने प्रेजेन्ट सिम्पल, प्रेजेन्ट कन्टिन्युअस हुन सक्छ, प्रेजेन्ट पर्फेक्ट हुन सक्छ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हुन सक्छ, प्रेजेन्ट सिम्पल हुँदैन। यो त धेरै गडबड छ, यतिसम्म पनि फेरबदल गर्न सक्दैन भने त्यो त धेरै गडबड कुरा छ, त्यो पनि बुझ्नुपर्छ हैन। यसकारणले सिम्पल प्रेजेन्ट हुन सक्छ तर त्यति राम्रो छैन। त्यो मैले यो किन लेखेँ भने यहाँ जे छ त्यहीँ छ, यानि यहाँ जिरो छ भने यहाँ जिरो छ, यति कुरा लेखेँ। यानि यसको स्ट्रक्चर हेर्दाखेरि E plus subject plus MV1 MV5 र अब्जेक्ट प्लस कमा यदि छ भने अर्को साइडमा सेम हुनुपर्छ, सेम एकदम सेम हुनुहुन्छ, MV1 MV5 र अब्जेक्ट हुनुपर्छ। यही कुरा छ। यो कमा बुझ्नुपर्छ। कमा भनेको एउटा पार्ट यहाँ छन्, नदीको एउटा पार्ट यहाँ छन् र एउटा पार्ट यहाँ छन्, यो बुझ्नुपर्छ। सेम हो, दुवै सेम हो। जस्तै छन् if 2 and 2 is added, 2 र 2 जोड्यो भने सबलाई थाहा छ, it makes 4, ठिक छ। If you hates ice, ice it melts, ठिक छ। कहाँ फरक छ? यहाँ यस छ भने यहाँ यस आइसक्यो, यहाँ MV5 छ भने यहाँ MV5 आइसक्यो, ठिक छ। त्यही छ, त्यही फरक छ। एउटा सूत्र यो छ, जिरोको जिरो जिरो बुझ्ने। यदि ध्रुव सत भनेको यहाँ यदि 2 2 4 यहाँ हुन्छ भने अमेरिकामा पनि 5 हुँदैन, त्यहाँ पनि के हुन्छ भने 4 नै हुन्छ। तर ओजन के हुन्छ भने यहाँ हाम्रो पृथ्वीमा मेरो ओजन यदि 100 केजी छ भने चन्द्रमामा 100 केजी हुँदैन, घट्छ। सबै ठाउँमा फरक हुन्छ, तर यो हाम्रो पृथ्वीको कुरा हुन्छन् त्यो त्यस्तै हुन्छ हैन, त्यो बुझिदिनुपर्छ। यदि आइसलाई हिट दियो भने त्यो पग्लिन्छ, त्यो बुझ्दैन। 2 र 2 4 यहाँ पनि हुन्छ, काठमाडौँमा पनि 2 र 2 4 हुन्छ। त्यो के छ भने त्यो ध्रुव सत्य हुन्छ, जहाँ पनि सत्य हुन्छ। एउटा यो स्ट्रक्चर बुझ्नु। ल अर्को आयो, क्लियर भयो, यो बुझिदिनुपर्छ। मेन कुरा यहाँ छ 0 0। अर्को कुरा के छ भने टाइप 1, type 1, type 1 is dependent on likely to happen, हुने सम्भावनालाई भनिन्छ। यसमा दुईवटा कुरा आउँछ, दुईवटा कुरा आउँछ। के के कुरा आउँछ भने यहाँ यसलाई बुझ्ने 1 1, यो बुझ्नुपर्छ। 5 5 तर 1 1 बुझौँ न, यदि 5 छ भने 5 हुन्छ। ल 5 5 सित मिलाउने, 1 1 सित। यही यसको कन्क्लुजन भयो। हामी स्ट्रक्चरमा आउँ। If plus subject plus MV1 MV5 plus object छ भने के छ भने 5लाई पनि 1 बनाउने, यहाँ कमा दिने, त्यसपछि दिने subject plus shall will can may plus MV1 plus object। यति बुझिदिनु, बुझिदिँदाखेरि पनि हुन्छ। मेन कुरा यही छ। यहाँ के छ भने यो यसमा सबै टेन्स आउँछ। यहाँ कन्टिन्युअस पनि राख्न सकिन्छ, if subject plus is am are plus MV4 plus object पनि लेख्न सकिन्छ। जस्तै छ अर्को कुरा जस्तै छ यहाँ के छ भने यसका दुईवटा स्ट्रक्चर। अब यसको जस्तै हेर, if I pass SE I shall अथवा will give a party. यदि म सी पास हुन्छु भने एउटा पार्टी दिनेछु, हुने सम्भावना छ, लाइकली टु have. अथवा त्यो कुरा जान्नु पनि जरुरी छैन, मात्र 1 को 1, 5 को 5 यति बुझ्ने। यहाँ 1 छ भने यहाँ पनि 1 छ कि छैन, यहाँ यो बुझिदिँदाखेरि हुन्छ। यहाँ 5 भएर पनि एकै छन्, त्यो बुझिँदाखेरि shall will can may might must पछि MV1 हुनुपर्छ। यदि यहाँ चिन्ने मेन कुरा यहाँ MV1 MV5 छ भने यहाँ के हुन्छ, मेन चिन दिनुपर्ने कुरा यहाँ छ। 15लाई 1 1 यो कुरालाई यो यहाँ हेर्ने, किनभने म डिएनए टेस्ट गर्दैछु यहाँ, यानि डिएनए भनेको ग्रामरको अपरेसन गर्दैछु। यो क्लास लिइसकेपछि मलाई विश्वास छन् तपाईँ आफ्नो लाइफमा यानि जीवनभरिमा अब यताउता दौड्नु जरुरी छैन, यही चिन्नु जरुरी छ। यहाँ MV1 MV5 छ भने यहाँ MV1 हुन्छ, यानि 1 1 हुन्छ, 1 1 बुझ्ने। मेरो जिस्ट भनेको कन्क्लुजन भनेको सार भनेको यही हो। अर्को कुरा छन् if plus यहाँ के छ भने प्रेजेन्ट सिम्पल, यहाँ प्रेजेन्ट छ, प्रेजेन्ट छन्, यहाँ MV1 प्रेजेन्टलाई फ्युचर गरेको छु, फ्युचर त्यो बुझ्नुपर्छ। Subject plus if subject plus MV1 MV5 plus object plus यहाँ छ, त्यसपछि इम्पेरेटिभ सेन्टेन्स आउँछ। इम्पेरेटिभ सेन्टेन्स, इम्पेरेटिभ सेन्टेन्स भनेको MV1 बाट सुरु भयो, MV1 plus object बुझ्नुपर्छ। यहाँ MV1 छ भने यहाँ 1 आउँछ। If I pass she help me to join college, यदि म सी पास हुन्छु भने तपाईँ मलाई यहाँ यी छुट्टै छन्, चिचुटे लुकेको छन्, कलेजमा जोइन गर्नको लागि मद्दत गर्नुहोला, मद्दत गरिदिनु होला। Please help me to join college पनि लेख्न सकिन्छ। ल यति भयो, के को भयो? 0 बुझ्यौँ, 0 0 सित मिलाउने, 1 1 सित मिलाउने, 2 2 सित मिलाउने, 3 3 सित मिलाउने, that's all, यही छ। अब हामी 2 को बारेमा चर्चा गरौँ। टाइप 2 भनेको के हुन्छ भने यो is dependent Unreal situation. अब यसको स्ट्रक्चर के छ भने यसको पनि दुईटा स्ट्रक्चर छ, यसको पनि दुईटा स्ट्रक्चर छ। अहिलेसम्म हामी तिनटा स्ट्रक्चर पढिसक्यौँ। 0 0 यानि सेम टु सेम, त्यसपछि 1 1, त्यसपछि हामी 2 लाई 2 मा बदल्ने। कसरी बदल्ने यहाँ हेर्नु, if यस त्यसपछि MV2 आयो यानि पास्ट सिम्पल आयो भने, त्यसपछि बिचको यो जुन छ ब्रिज पुल, अब यता आउँदाखेरि के बनाउने सब्जेक्ट, अब सयलाई के बनाउने सुड बनाउने, यही टु छ, यही मेन कुरा। Should, विललाई वुड, क्यानलाई could, मेलाई might, MIGHT might plus MV1 plus object. यहाँ टु भनेको यो हो, स्याललाई should यानि दुईलाई दुई बनाउने, यहाँ मेन कुरा छ, यही कन्क्लुजन, यही main conclusion. If I passed SE, I should join college. त्यही बुझ्नुपर्छ, गर्ने छु। यदि मैले एसएलसी पास गरेँ क्याम्पस जोइन गर्ने, पास्ट हो, यही बुझ्नु। यहाँ इडी छ भने यसलाई स्याललाई should हुनुपर्छ, मेन कुरा यहाँ छ, यहाँ र यहाँ छ, यहाँ बुझिदिँदाखेरि क्लियर भइहाल्छ, अरू कहीँ हेर्नु छैन। यो आइआइसी त मलाई के मतलब छ, मतलब मात्र चाहिँ यहाँको भर्ब त्यहाँको भर्ब, त्यही कुरा छ। कन्डिसनल भनेको यहाँको भर्ब त्यहाँको भर्ब बुझ्यो सिद्धियो, अरू केही छँदै छैन। यहाँ टु छ त्यहाँ टु छ, सिद्धियो, त्यही कुरा बुझ्नु छँदैछ, अरू केही कुरा बुझ्नु छँदैछ। अर्को के छ भने यसमा वेयर पनि आउँछ कुनै कुनै बेला, काल्पनिक कुरा हो। If I were plus के छ भने AN plus noun plus comma, त्यसपछि आइए हुन्छ, I would, त्यसपछि MV1 plus. If I were a PM, prime minister, यदि म प्रधानमन्त्री भएको भए I would develop the country like Nayak film. यदि म यो देशको प्रधानमन्त्री भएको भए अथवा प्रधानमन्त्री भएको भए अथवा ब्रिटेनको प्रधानमन्त्री भएको भए सबैसित हातै मिलाउँथे, अथवा यदि म प्रधानमन्त्री भएको भए नायक फिल्म जस्तै 24 घन्टामा कसरी विकास गर्ने हो त्यस्तै म विकास गर्थेँ। भनाइको तर्फ त्यो हैन, यही छ। If I were भएको भए त्यो पनि पास्टमा वेडे लगाउने, डब्लुबाट डब्लु मिलाइदिने नि, त्यही कुरा बुझिहाल्ने नि। पास्ट छ भने पास्ट, MV2 छ भने टु बुझिहाल्ने नि, त्यति कुरा पुगिहाल्छ, केही छैन। र अहिलेसम्म कतिवटा भयो? चारवटा, 1 2 2, पाँचवटा स्ट्रक्चर हामी पढिसक्यौँ। अब स्ट्रक्चर नम्बर 6 मा टाइप 3, टाइप 3 मा के हुन्छ भने is used to describe अथवा is dependent on impossible situation, impossible situation.
यति बुझ्यो। यसमा के हुन्छ भने 3 3 यसको कन्क्लुजन छ, यति बुझ्यो पुगिहाल्छ। अब 3 3 के हो त्यसको स्ट्रक्चर बुझौँ। If present perfect if plus subject plus had plus MV3 plus object छ भने अब कमा पछि के हुन्छ? अब इफ उता पनि हुन्छ, सरले त मात्र सुरुमा मात्र इफले, इफ बिचमा पनि हुन सक्छ। यहाँ पनि सेम त्यस्तै लगाउने, सब्जेक्ट प्लस पास्ट टेन्सको वुड, should, त्यही could. Main कुरा यहाँ के छ, ह्याभ बिर्सनु हुँदैन र MV3 बिर्सनु हुँदैन र अब्जेक्ट सिद्धियो, यही हो। यसलाई अर्को चेन्ज गरेर पनि कुनै कुनै लेख्छ त कुनै कुनै बेला विद्यार्थी कन्फ्युजमा पर्छ। यो ह्याड if सट्टामा विदाउट if, अब के हुन्छ भने विदाउट इफको पनि आउँछ, विदाउट if. अब विदाउट इफको के हुन्छ भने ह्याडलाई पनि सुरुमा राखेर पनि हुन्छ। यो सबै राखिदिने, यो त जहाँ पनि यसमा चेन्ज हुँदैन। Subject plus would, could, might plus have plus MV3 plus object, त्यो पनि बुझ्नुपर्छ। अब इफको सट्टामा त्यहाँ अनलेस पनि हुन सक्छ, मात्र फरक हुन्छ, यहाँ नट हुँदैन त्यहाँ नट हुनुपर्छ। यो नटको डिमान्ड गर्छ, त्यति बुझिदिँदाखेरि हुन्छ। जस्तै छ if I had passed C, I should have given a party. यसबाट के क्लियर भयो? 3 छ त 3 गरिदिने, 2 छ भने 2 गरिदिने, 1 छ भने 1 गरिदिने, 0 छ भने 0 गरिदिने, त्यति बुझे क्लियर भयो। अरू केही गर्नुपर्छ। ह्याड प्लस MV3 छ भने यहाँ पनि MV3 छ, छ कि छैन? छ। यहाँ ह्याड छ भने यहाँ ह्याड छ, त्यो कुरा बुझ्ने। यो पर्फेक्ट छ, पर्फेक्टमा बनाउने, पास्टमा छ भने पास्टमा बनाउने, प्रेजेन्ट छ भने प्रेजेन्टमा बनाउने। र यसको मेन कन्क्लुजन कहाँ छ भने यति यसको कन्क्लुजन यदि सार बुझ्दाखेरि मेन यसको सार भनेको कन्डिसनल सेन्टेन्सको सार भनेको यही हो। 0 0 1 1 2 2 3 3 यो यही छ। यति बुझे क्लियर भइहाल्छ। यसको कति प्रकार हुन्छ, यो भनेको के हो, यो दायाँ बायाँ केही जान्नु जरुरी छैन। 0 छ 0 भने यो एक साइडमा 0 छ भने अर्को साइडमा 0, एक साइडमा 1 छ भने अर्को साइडमा 1, यस एक साइडमा 2 छ भने अर्को साइडमा 2, एक साइडमा 3 छ भने अर्को साइडमा 3 गर्ने, यति कन्क्लुजन छ। यो कन्डिसनल सेन्टेन्स सम्बन्धी कुनै समस्या छ भने फेरि यो नम्बरमा सङ्गम एफएमको नम्बरमा फोन गर्नुहोला, पहिला एक्सर्साइज गरौँ। यति भन्दै आजको क्लास म यहीँ समाप्त गर्दछु। हवस्, नमस्कार।
नमस्ते साथीहरू, आजको एपिसोडमा तपाईँ इङ्ग्लिस विषयको टिच लिनुभयो, अपने सब देख ली गुरु रामानन्द सर से। Thank you रामानन्द सर। ऐसा ये अपने सबके कोई भी अगर जिज्ञासा प्रतिक्रिया है, कोई सलाह सुझाव है, कि कोई प्रश्न अपने न बुझल छी त कृपया फोन करब 9811122555। साथै सोशल मीडिया फेसबुक के माध्यम, यूट्यूब के माध्यम से भी अपने सब कह सकै छी। ये के साथ साथै आज के कार्यक्रम के निर्धारित समय खत्म हो गेल कह के हमनी के प्राविधिक साथी इशारा कर देले से छुटे के पड़ी। आज के एपिसोड में सुन के देख के साथ देवे वाला संपूर्ण लोग के धन्यवाद। धन्यवाद प्राविधिक साथी सरोज और धीरज के दे, कार्यक्रम संचालक गुड्डू यादव, रामानन्द के सर के साथ चाहब इजाजत। सुनते रहो, देखते रहो रेडियो संगम एफएम 105.5 मेगाहर्ट्ज। लौटै छी राम मैथ के टीचर सर से के साथ है। अभी के लिए बाय, नमस्ते।
Radio Sangam time check.